Hello guys, welcome back to my YouTube channel. म तपाईहरुकै अन्सोल सुमिरजङ थापा। सो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु र फुल भिडियो हेरेर साथ दिनु ल भन्दै मेरो अर्को युट्युब च्यानल पनि छ सुमेर स्पोर्ट्स भनेर। सो त्यो च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु ल भन्न चाहन्छु। सो म चाहिँ अहिले घरै छु। म चाहिँ अब एक्लै धारातिर लागेको नुहाउन। को को हुन्छ अब सालो केटो म हो, अरू चाहिँ गणेश भाइहरू को को जान्छन् हेरौँ। Let's see. So ठ्याक्क म चाहिँ घरबाट हिँडेँ। अब चाहिँ कलर च्यानलमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु र फुल भिडियो हेरेर साथ दिनु ल है त गाइज। धेरै पछि चाहिँ म धारामा, हामी चाहिँ धारामा नुहाउन जाँदैछौँ पानीको पानीले गरेर। सो त्यही भएर चाहिँ कलर गइन्छ नुहाउन। अब let's see हेरौँ के हुन्छ है त गाइज। ल यता चनेतिर जाँदैछु। घाम यस्तो होइन, लास्टै लाग्यो, के गर्ने गाह्रो छ, जानै पऱ्यो होइन त। ट्याक्क लगाएर चाहिँ हिँड्दैछु यता धारामा। आएको ट्याक्क लगाएर चनेनमा आइसकेँ म चाहिँ होइन। ट्याक्क लगाएर खै त अरू, खै त अरू मिठे जान्न होला नि, गयो होला नत्र। जाऊँ न के गुइठेको बाबाहरू छ, को जान्छ त? अलमल पनि जान्छ, जाऊँ न त,
जामाउ
हिँड्दै गरौँ
आऊ।
छिटो आइज है। रोड रोड त होला नि त होइन?
त्यहाँ हुन्छ कान्छा बाबाहरू
कहाँ कता
सफा
खै थाहा छैन मलाई त,
सफा गर्न नि भन्थ्यो त आज आउने कि
आउने होला नि। कता हौ? बल्ल बोकाइ हो के नि त, अब कामै यही भएपछि भिडियो गर्नु पऱ्यो नि। टक्क लगाएर ल यार, कसले भनिदिएछ फेरि यार। हामी चाहिँ टक्क लगाएर धारातिर होइन, मस्त पारामा नुहाइन्छ। एकदम घाम लाग्यो आज चाहिँ होइन,
अति गर्मी आज फेरि यार,
त्यही त लास्टै गर्मी भयो।
हिजो यस्तो भइदियो नि त हुन्छ,
हिजो
बुझ्दै आएको यार।
बाली डर पऱ्यो पानी।
ज्याकेटै नपाइँदै गयो,
कस्तो ज्याकेटहरू खोजेको?
हुडी र ज्याकेट मिक्स आएको खोजेको पाएन, अरू खोजेको अरू पनि पाइएन कहाँ, गतिले पाएन।
दबाई लगाएको
त्यहाँ जो सस्तो लाग्यो त्यही लिएर आइदियो।
कतिमा लिइरहेको त?
24 11 बजे हो गइएको सबै कहाँ 4 बजे आएछु।
त्यत्तिकै बसियो। 4 बजे बल्ल हिँडेको।
यतासम्म त हिँड्दै आएको नेत्र म यता आब्दालीतिरसम्म भनौँ, आब्दालीको स्कुल छ त्यो मुनिसम्म त हिँड्दै आएको म।
कहाँसम्म? हिँड्दै आएको।
गाडी त्यहीँ बसिरहेको थियो, अलि उता छतमा चढ्न भनेर हिँडेको, अलि उता गएर बस्न भनेर हिँडे हिँडेको। पछि फेरि यता लालबत्तीमा आएर झर्ना है त्योभन्दा उत्तै के लालपाते गेटभन्दा उत्तै, उत्तैबाट फेरि यतासम्म हिँड्ने, फेरि झर्नासम्म हिँड्ने।
किन?
पुलिस थियो
ए पुलिस बस्छ आजभोलि
यता चक्कटाएर गएको रहेछ, त्यो त कता थाहा पाएको ड्राइभर
भन्दै होला।
कसरी नि आधी बाटो हिँड्ने
टक्क सालो। अनि अमल भाइ चाहिँ आउँदैछ।
आयो तिमी दबाई लगाएको चिलाउने रहेछ यार, माथि त्यही भएर नन्जन झ्याउलाई आएको
छ्याउलाई भए
गर्मी भयो। घरमा फोन गर्नुभएको रहेछ, म
गरेको थिएँ त, अलमललाई पनि गरेँ, तिमीले नउठाएर त
के भन्छ
त्यो त कता गयो गयो भन्, आउला नि अहिले भने अनि राख्यो। चार्जर गएको थियो मोबाइल। आफ्टर लङ टाइम हामी चाहिँ धारामा के अरे
त्यो हिजो 100% भएर रहेछ, 100% भएर रहेछ। त्यहाँ गेम खेल्दै बस्नु पऱ्यो भन्ने सोच भएको थियो। यो डह्रो चिलायो, त्यहाँ गर्मी पनि भयो।
राति सुत्दा पनि होला नि,
हिजो त लाग्यो
अझ आडो लाग्यो बल्ल।
लासी कसरी सुत्ने हो यार, धेरै लगाइयो कि
सब तेल चाहिँ चिल्लो न चिल्लो, अलिअलि लाउनु
पसिनाले हो कि
पानी आयो क्या। खोला त कत्रो आएर रहेछ, ए लास्टै ठुलो आएर रहेछ त अन्त। मिठाई खाने हो ल,
कस्तो मिठाई हो, विदेशी मिठाई हो कि हो
त्यो बुद्धि सरको छोराको हो के बालु होइन र,
खै के हो
बालु बालु भन्थ्यो कि हामी त अस्ति आएको थियौँ
के हो भाइ भन्थ्यो सुविधाले के हो नाम
कि यार, बल खेल्दाखेरि आएको थियो कि बालु बालु भन्छौँ क्या हामी उसले उसकै। ल फाइनल्ली हामी चाहिँ धारामा आइसक्यौँ होइन, टक्क लाएर। धारा चाहिँ यत्रो छ हाम्रो गाउँमा चाहिँ, त होइन।
उता नि आउनु पर्ने हो कि
यताको पनि फोहोरै हो, फोहोर भने त आउँछ कि, तर के
फोडिदिनु पर्छ कि हो, फोडिदिनु पर्छ कि हो, ल्याएरै राखेँ
गाल पारेर आयो सब ल्याउला। टक्क लाएर मस्त घाम लाग्यो आज, धेरै दिनपछि घाम लाग्यो यस्तरी होइन। अब त पानी परै परै हुन्थ्यो,
म त दसैँसम्म नन लाउला जस्तो मान्छ।
अब पानी पर्दैन होला। आएको म त अलमल भाइको आगमन भयो क्या धारामा होइन। अब चाहिँ टक्क लाएर
मिठाई खाने मलाई विदेशी हो त, कसले ल्याइदिएको र?
मैले मगाएको थिएँ त,
कमिलै कमिला
यो राखेको।
यो चपाउने जस्तो हो।
अर्को देऊ न, एउटा देऊ न, त्यो त गिलो छ के
यो खान्छन् यो त पुरै उ रहेछ यार, ले न डल्लावाला भयो बरु। डल्लालाई यो मैले खानु पर्यो, सब गिलो भएर रहेछ, कमिला लाएर
डल्ला पचात्यो के हो कि।
अमिलो अमिलो छ यो त, छ्या सुर्ती खालको रहेछ यो त। त्यो पनि सुर्ती खालको होला नि त मिठाई त,
कस्तो छ त्यो गुलियो मिठाई पनि कस्तो कस्तो आयो,
सुर्ती सुर्ती स्वाद आयो जस्तो त।
अलिअलि मिसायो क्या हो कि। कपडा डह्रो थिएन है क्या हो कमल भाइको त,
धेरै हो।
कुशलले लिएर आएन।
मलाई नि जस्तो सोच आएको थियो, फेरि गरौँ भयो ठुलो ठुलो जाउँ होला।
आठो रनमती कति साह्रो यो
घाँसमा गएर के नलाउनु पाइन्छ कि त्यहाँ
पाइहालेन क्या के अन्त साह्रो
पाइन्छ भने हौ बादल त
कसले पाइन्छ अरे?
क्रिस्टर अर्कै तिनीहरू क्रिस्टर
क्रिस्चियन भनेपछि मासु किन बार्नु पर्यो त?
बाह्र छैन हौ, हिजो एक छाके बारेन तर खाइयो त भात
मासु नै
मासु होइन भात त्यो नुन हालेको भात।
मैले त बारेको भन्थेँ जोल्दैन त।
खै ड्याडले सुरुमा त्यही भन्थ्यो घरकै आएको बार्नु पर्दैन अरे किन क्रिस्टरहरू भन्थ्यो।
हो र?
कि क्रिया गर्ने छ होला नि,
भनेपछि टिका लाउनु लाउने हो के गर्ने?
हामीलाई त पाइन्छ।
टिका लाउनु
बाजेहरूले बार्ने हामीले नबार्नेहरू भन्छ क्या घरि घरि
हो र? खाना त भयो,
हामीले त अहिले खायो भने त पाइयो।
खायो भयो भन्टा भयो।
उता
सरसफाइ चलिरहेछ यहाँ होइन, दसैँ आयो नि त अब। अलमल भाइले मस्त तरिकाले चाहिँ यहाँ सफा गरिरहेको होइन।
कस्तो झारिन्छ
कलर कस्तो छ मौसम फेरि दामी छ है, घाम लाएर इरानी फेरि खानु ल कुराहरू अचम्मै यार आउँदैन हौ।
चुरोट नखा भन्दा नि खान्थ्यो यार।
कसले खायो होला
कसरी चिल्लो देखेको यार, झन् पसिना आएर होला नि।
पसिना अझै सन्चो भयो नि अर्को बल्छिङ
मुख बाँध्नु पठाएको
खै म त गएन त हस्पिटल ड्याडलाई पठाएर
आफू गए पो बल्ल
चेक गरेर होइन लियो।
ड्याडीको नि निस्क्यो अरे,
निस्क्यो। जे भयो नि तेरो धेरै आँखा भयो नि अलिक कडावाला दिन्थ्यो कि
ड्याडीको नि निस्क्यो 50।
मान्छे अनुसार पनि हुन्छ, उमेर अनुसार नि हुन्छ कि दबाई त।
अनि बाउले लाउने दियो भने त झन् आउँछ बाबु।
बाउले खाने दबाई तिमीले खाएर हुन्न नि त, हो त त्यो डोज बढी हुन्छ क्या।
हो उमेर अनुसारको हुन्छ नि त।
उमेर अनुसार सोध्छ नि त्यहाँ कति वर्ष पुग्यो भनेर सब आफै गएर चेक गरेर ल्याउनुपर्छ अलिक राम्रो।
त्यहाँ गएर पनि यस्तो गर्नुपर्ने हो नि त।
एउटा दुइटा यसो काँडा होला मगायो नि हुन्थ्यो, भिरायो नि हुन्थ्यो। आज बल्खुमा जाने हो भनेपछि हो, आज त केटाहरू हुन्छ होला।
कुकुरेले आज छिटै आउँछौँ हामी भनेको थिएँ।
बिक्री पनि गएको छ,
वालिङ्गा आज नि
आज घरै छ क्या घर छ कि अलिङ्ग छ कि छिटै आउँछौँ हामी भनेको थिएँ कि को को हामी भने
गयो होला नि भने
त्यो त दिनदिनै जान्छ त होइन,
नजाने भएर रहेछ भनेको त बल्ल थाहा भयो कि हिजो
कहिले अरिकल पनि आज है भन्छ।
केटी छ त्यही भएर।
केटी हो के हो हिजो देखेको थियो दुईचोटि
कहाँ वालिङमा?
भकुन्डै झरेको मान्छे वालिङ्गा आयो।
ठिक छ, मोज गर्नुपर्छ होइन।
अनि ठिक घर जान्छु भनेर हिँडेको रहेछ खास।
खतरा मस्त तरिकाले धोइरहेको यहाँ भाइले। फेरि म चाहिँ यहाँ टनमा भिजाउँदैछु होइन, यहाँ भिज्दैछ। त्यसपछि चाहिँ टक्क यस्तो मजाले धुन्छु मैले, रगडी रगडी होइन। हिजो पापान जान पो थियो।
हिजो मैले पैसा हुँदा त दुई तिनवटा कुरमुरे खाइयो,
अनि
पैसा भएपछि भोक लागिहाल्ने।
ढुङ्गा नि रहेछ है खतरा। के के खाइयो त हिजो? चाउमिन साउमिन मोमोसोमो भन्काइयो होला नि त।
जाने बित्तिकै मोमो खाइयो, त्यहाँ कपडा किनेर आइयो, कपडा किनेर आएर सिपी खाइयो।
अरे जाने बित्तिकै मिर्तीमै कपडा किन्न तल्लो वालिङ हो गएको मोडतिर।
यता मेटीमा थिएरै थिएन, एउटा थियो सोधे हेरेको चलेको यो भनेर चिक्ने बुढो पाखा लाउने जस्तो देखाएको।
जस्तो भए त्यस्तै भिडाइदिने क्या नि त।
त्यहाँ चिक्ने उता गएर दुई तिनवटा दोकान चिक्ने डुल्यो, मैले पाइँदै पाइने। रातो त्यो हजुर ट्याग थियो, त्यस्तो थियो, त्यस्तो फेरि अलि रातो फेरि सुहाउनु मात्रै नआउँछ।
कसै त्यो ऊ स्पोर्ट्सको एडिडास लेखेको।
त्यो त म खान्न के, त्यो त लगाइसकेपछि उठ्छ के बल्ल, ए लगाएपछि बल्ल सुहाउने होइन, लगाइराख्यो भने बल्ल सुहाउने।
यार कालोमा देखाएको फेरि चिक्ने झर्ना लगाएको कपडाहरू मात्रै देखाउँछ, मुझे हाफ ज्याकेट साकेट
यो नबिकेर राखेको कपडा हो त्यो होइन त,
वालिङमा कपडै नपाइने रहेछ नि।
बरु रामपुरमा पाइन्छ
रामपुर जान पर्थ्यो नि त।
मेरो फेरि दिमागमा भएको अलमल मगाउँदा मगाउँदा मगाउनु पठाउनु पर्ने रहेछ
के
ज्याकेट।
आएको म त मायालाई
हिजो फेरि रुच्दै आएको यस्तो जाडो भयो अरे, तल जाऊँ भने नेत्रले फेरि यहीँ बस्नु भन्दै तल फेरि यस्तो बोका गनाएर
कहाँ तल
तल पछाडि
भनेपछि आज बल मस्त सुक्ने भयो नि त।
खै सुकायो भने कहाँ लिएर मजाले लिएर गएको क्या हो?
सुकाएपछि
मन्जलले लिएर गएको
मलाई सोध्छ
सुकाउ है भनेको के अरे,
ए
ल ल भन्छ के अरे,
ल ल भन्छु कि
सुकाउँछ सुकाउँछ।
हिजो बुढो र ठिकै खेला भनेको 50 रुपियाँ मात्र निकाल्छ यार भन्दै गयो मैले।
कसैले लगाएको थियो नि पैसा नि,
मैले नलिएर गएको, अलमलले नलिनु गएको, गुइठे असे त्यस्तै हामी टाउके त उता बुढोतिर
टाउकोले निकालेन। पछि को गयो त उता? ए
मिसेको साटेको के पैसा नउठेर।
त मसँग पनि छैन। आज तल माथि फ्याँक्छ
खतरा धेरै रहेछ यार। कहिले बाटो ल्याउने?
खै कहिले आउँछ, पर्सि ए भोलि आउँछ के हो,
4-5 गतितिर आउने भन्दै थियो अस्ति, खिर खाइहाल्ने छिरी
भोलि आउँछ के होला।
अघि कस्तो नआउनु मन लागेको थियो, धारामा आएको नआउने मन
यो कपडा पनि राम्रै थियो, साले के के दाग लगाइदिए लगाइदिए यार, चिसो बनाएर लगाएर रहेछ, दागै दाग बसेको।
ए भात उसको दालको हो कि खै के को लगाएको, तरकारीको हो लगाएको।
होइन त्यो गएको पछि हो बसेको, त्यो अरिङ्गाल पोल्ने भन्दा लाउने भनेर जस्तो
सुरङ्ग
जाडो भयो क्या, चिसो छैन पानी त।
लास्टै चिल्लो भयो। आज दबाई धोइसक्यो, के लाउला र दबाईले असर
दबाई लगाएको त कामै भएन होइन।
अलिअलि असर भयो होला नि।
कति मिनट भएको थियो दबाई लगाएको?
भएको थियो आधी घन्टा।
त्यहाँ राति सुत्ने बेला लाउ, यसरी नलाउ कि अलिअलि अलिअलि लाउ कि।
हट्यो।
हटेछ। डेन्जर।
साबुन ल्याउन नआउने कसको हो?
म त स्याम्पू मात्रै लिएर आएको।
साबुन लाउन भने
के
लाउनु हुन्छ र? साबुन त हुन्न होला त्यहाँ।
ए हुन्न यार, साबुन लाउनु हुन्न कि डुबीकै चाहिन्छ साबुन। हो हामीले किनेर लिएर आउनुपर्छ नि साबुन छुट्टै। डुबीको ऊ साबुन पाइन्छ साँच्ची भनेको, त्यो आफूले मात्रै युज गर्ने के।
प्याक रहेछ। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास मैसँग मेट्नलाई, साइनो झल्कने माया नमारे,
टाउको मात्रै लाउनु पर्यो।
साइनो टाउका मात्रै, ट्याक्कला टाउका मात्रै। ल गाइस, म पनि लुगा धुन्छु अनि त्यसो भेटौँला ट्याक्क। हामी चाहिँ ल म चाहिँ लुगा धुन्छु। ल ट्याक्क यता सदाले चाहिँ नुहाउन थालिसक्यो मस्त पारामा होइन। ट्याक्क ल म पनि अब चाहिँ लुगा धुन्छु। खतरा भएको चाहिँ कपाल त। हेलो एभ्री वान, ल म चाहिँ अब ट्याक्क लाएर नुहाउन लाग्यो होइन। कपडा धोएर सकियो, अब चाहिँ म चाहिँ नुहाउन लाग्यो। नुहाइन्छ ट्याक्क लाएर। यता सालो केटाले चाहिँ खतरा पारामा गर्दैछ। देखे मायाको अमल भाइ चाहिँ यहाँ कपडा सुकाउँदैछ। अलिकति नुहाइसक्यो, म चाहिँ नुहाउन लाग्छु त। ट्याक्क लाएर स्याम्पू लगाएको सुकाइदिएको।
अमिलो हुन्छ कि।
त्यो उस गरेको देखाउनु भएको कि अब
के अरे
चिलाएको
त्यहाँ मस्त पारामा।
बल्ल फेरेस फेरेस भयो।
अरे फेरेस फेरेस भाइ
त्यो जुत्ता त कमिलाले खाने रहेछ यार नि।
जुत्ता क्या बब्बाल लागेको थियो, अलिकति म चाहिँ मनै परेन के।
भब्बा लाग्थ्यो अरे, फेरि अलिकति मनै परेन अरे,
नाम के ट्याक्क के लेखेको थियो
केटीको जुत्ता होइन।
केटीको होइन कि त्यो डिजाइनै मन परेन कि अलिक।
त्यो नै मन परेन।
म त्यो खत्नु अरे त खोलेछ त्यो।
कसले एक स्वाल हानिदिनु पऱ्यो। टाउकोभरि बालुवा नै बालुवा छ होला।
एकछिन है,
सुरुमा हाल्दा त चिसो हुन्छ यार, चाँडो चाँडो हुन्छ यार।
त्यहाँको आँप कसले टिप्यो?
कहाँको ठुलै थियो र?
ठुलो थियो अरे आँप कसले टिप्यो होला त्यहाँको भनेको थिएँ थुप्रो।
ए म त त्यहाँ कहाँ कसले टिप्यो होला। म चाहिँ नुहाउँदैछु होइन।
धोएर सक्छ यहाँनिर अमल भाइ त अझै छ होइन। कान्छी म यहाँ आएन अझै
आउँछ होला नि दसैँमा।
दसैँमा अब एकचोटि मैला चाहिँ खतरा निस्किन्छ कि मेरो फेरि।
चिल्लो न चिल्लो मुभी दबाईले
चिल्लो न चिल्लो भयो।
हेर्नु त्यो जुत्ताको रङ लागेको पानीले बुझेर।
एक साइडको मात्रै, एउटा खुट्टाको मात्रै हो क्या?
अँ
पानी त मोबाइलमै गयो त यार। ट्याक्क भएर गाइज हामी चाहिँ धारामै छौँ होइन।
गोरो न गोरो देखे अललाई त ज्यान त गोरो न गोरो देखे।
ननारो हो के
ट्याक्क लाएर अब चाहिँ हामी चाहिँ नुहाएर सकियो।
ननाको कति भयो थियो भन्न? 2 महिना।
अब चाहिँ तिर लाग्न पर्ने हुन्छ। म चाहिँ कपडा हाल्नै छ, सो कपडा हाल्छु।
त्यहाँको अरिकल त सानै रहेछ अझै।
जत्रा त्यत्रै मान्छे मात्रै यार,
यति हो कि
क्या बनाउनु होला।
आफूलाई कीर्तन गराउनु आफूलाई भात कीर्तन गराउनु
एक बट्टुको अब छ
पुग्छ भने तिन चारजनालाई
भरिलो भयो भने त धेरै होला।
कसले हुन्छ,
बोल्दै भयो कि कुशल भाइ,
बोलिदिनु पर्छ कि अब।
रात हो केही हुन्न,
रात हो।
किन पोल्न पर्यो, चिक्ने बोरालेहरू गएर च्याप्प पार्नु पर्यो।
अरे ठ्याप्प।
भेट्दैन त्यसले।
ल ट्याक्क हाम्रो चाहिँ सकियो।
सिडी लाएर जाने कि त्यहीँ सिडी लाएर
अब चाहिँ ट्याक्क लाएर है त।
कहाँ हो चिक्ने भागै
ए भर्खर भर्खर बसेको माया। साबुन हाल्नु पर्ने हुन्छ ठ्याक्क।
ए चिक्ने त्यहाँ त झिक्न जानै मिल्दैन,
घोसेर झार्ने हो के,
तल त चिक्ने टोको थापेर बस्ने
तल
डोको होइन के बोरा।
प्लास्टिक भन नि चिक्ने त्यसलाई
भर्खर भर्खर बसेको।
प्लास्टिकमा दायाँ र बायाँ हुन्छ कि त्यही भएर हो के।
ल हामी चाहिँ अब घरतिर ट्याक्क लाग्न पर्ने हुन्छ होइन गाइजहरू। ट्याक्क लाएर नुहाइयो मस्त। लगभग धेरै पछि चाहिँ धारामा आइयो एकदम होइन।
के गराउनुहुन्छ र भलक
अब चाहिँ ट्याक्क
देख्न सक्नुहुनेछ म यहाँ छु होइन। मेरो कपाल कस्तो कमेन्ट गरिदिनु होला। सबै आफन्तीहरूले नै हो हेर्ने चाहिँ, फेरि गाली चाहिँ नगरिदिनु होला।
भ्लगमा आएको जोडिएको छु हजुरहरूको
पौडी खेल्ने ठाउँ सुन्दर छ यहाँ, यस्तो ठाउँ पौडी खेल्ने ठाउँ।
मोबाइल भुवा खस्ला
यता हुनुहुन्छ सुमीर भलग, यता हुनुहुन्छ अलमल भलग, यता हुनुहुन्छ कुशल भलग, देख्न सक्नुहुन्छ।
यो लिइदियो त, त्यो दुइटा लिइदियो त।
यहाँ राखेको
लु हात पाती होला यार, बिचरा यार। ट्याक्क पमल भाइ यता कुशल सालो म चाहिँ यता
के हो र?
लाग्यो घरतिर। ल होइन आँखा बिजा।
त्यो यसलाई बवाल देखियो यार
अरे बाबा
राम्रै राम्रो हो कि
कपाल दमिसको जस्तो गराउनु पर्यो कि रेस्लिङको जस्तो,
के राम्रो हो
कसको
दमिसको
जस्तो
स्यामसको जस्तो बनाउनु,
दमिसको जस्तो गराउने क्या पुस्किको।
को त्यो समी चल्ने फेरि
मस्के
त्यसले त समित समित भन्ने
दमिजको हो कि के हो त, त्यो त खतरा कर्ली हो कि के हो थियो
यस्तो होइन, त्यो त डल्सिलरको हो।
हो, म त बिर्सेँ यार के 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 के
यस्तो छै, यस्तो सुतेको।
हो।
लिच भनेको त्यो जहिले लड्दाखेरि हार्ने होइन र।
अँ जहिले लड्दा हारेको, रोमनसँग हारेको थियो।
पहिला पहिला रेस्लिङ कति हेरिन्थ्यो टिभीमा।
भोलि हलाउँछ। त्यतिखेर यस्तो खाले फोन आएको थिएन क्या अनि।
रिल्समा नि फेरि त्यस्तै मात्र आउँथ्यो यार।
के अरे
रिल्समा पनि सब लडेको मात्र
हामी चाहिँ घरतिर लाग्दैछौँ ट्याक्क लगाएर।
आज खासै भाइरल छैन कि अघि
रेस्लिङ। टिभी हेर्नेहरूले हेर्छ,
दुर्गम दुर्गम गाउँमा हेर्छ कि।
त्यसले कम कम आउँछ। युट्युबमा हेर्नुपर्छ, कति धेरै हुन्छ हेरेको।
अस्ति आएको गाडीमा रात परेको थियो, स्टार्टै बन्द भएर म यहाँ उकालोमा
समको के अरे त पछि फेरि भयो,
प्याक लगाएर यसो ब्रेक हानेको त स्टार्ट भयो बल्ल।
ब्याट्री डाउन
ठ्याक्कै उकालोमा यही के
के गर्नु,
पहिरो गएर रहेछ अनि
घर घर एकछिन सुत्नु पऱ्यो, त्यसको पल्लो जाने बेला
कति बजेको थिएन? कति बजे? 3 बजे,
पर्दैन
2 कति भयो?
कुनै हेर्नै मिलेन क्या।
सुन्दरले बाइक चलाएको थियो नि अस्ति, तिर्बोलाएको थियौँ नि, यस्तो पनि डराउँछ चलाउन, हिलो देख्नै नहुने ब्रेक लगाइहाल्ने कि कहाँबाट लैजाने भनेर सोध्छ यार।
कहाँ झरामा त झरालेन,
कति ठाउँमा झर्ने झर्ने
चाप गएर झराले के हो नि त,
उल्टा
उल्टा आयो
जहाँ जहाँ दुःखमा त्यही त्यही हाल्छ यार।
त्यसले खासै एक्सपिरियन्स छैन कि उसमा, कच्ची बाटोमा भनौँ न।
बाटो पनि लास्टै दुःख छ उता उता त।
प्लास्टिक डिफेन्स छ।
अनि गाडीमा त डरै लाग्छ हौ।
बनाएको देखिस् हामीले बनाएको
एक ठाउँमा, दुई ठाउँमा,
तिन ठाउँमा, तिन ठाउँ चार ठाउँमा बनाएको
दुई ठाउँमा, एउटा त्यो अरिङ्गल भएको ठाउँ थियो,
उकालोमा नि
एउटा त्यो पिछेको खाल्टो थियो
उमा देखेन
त्यहाँ।
अरिगाल भगवान् अलिकति तल पाउने।
त्यही त हो नि मैले भनेको, त्यो खोलामाथि त्यो।
अनि त्यो उमा नि पहिरोको त्यो चाहिँ त्यो।